बिचमा कतातिर हराउनु भएको थियो, के गरिरहनु भएको थियो तपाईँ?
खेलिरहेको थिएँ, त्यही पनि डिपिएल इपिएलहरूमा चान्स पाइरहेको थिएन। राम्रो पर्फर्मेन्स पनि आफ्नो राम्रो भइरहेको थियो। धेरै पछि अब बसन्त दाइले को टिमबाट खेल्न पाएँ। हिजो चान्स पनि पाएँ, हिजो राम्रै भयो अनि आज ठिकै भयो। हल्का नर्भस पनि थिएँ, राम्रो हुन्छ कि नै भनेर, तर हिजो राम्रै गरेँ। आज पनि हल्का नर्भस नै थिएँ, तर नर्भसनेसले गर्दाखेरि आज हल्का डोमिनेट भयो आफै।
अलि राम्रो टिम पनि राम्रो, अलिकति बलिङ पनि गर्न पाउनुभयो, ब्याटिङ पनि गर्न पाउनुभयो, कस्तो लाग्यो त फर्स्ट टाइम यो फ्रेन्चाइज लिग एउटा क्रिकेट डोमेस्टिकमा खेल्न पाउँदा कस्तो फिल भयो?
खुसी पनि थिएँ, हल्का नर्भस पनि थिएँ। धेरै पछि खेल्न पाएँ, अब राम्रो गरेँ भने माथि पुग्छु जस्तो लागिरहेको थियो। राम्रो गर्नु पऱ्यो, नराम्रो गऱ्यो भने फेरि चान्स पाउन गाह्रो हुन्थ्यो। त्यही भएर नर्भस पनि एक्साइटेड पनि थिएँ दुइटै।
CY Kshatriya versus Biratnagar Kings, Dipendra Singh Airee versus Karan KC चाहिँ रहेको छ।
अनि यो बिचमा के गर्नुभयो तपाईँ? यो बिचमा भनौँ न, यसै त्यो त 2014मा थियो I think, 2014बाट अहिले 19 भयो, 5 वर्षको बिचमा के गर्नुभयो? पढाइ, अब ट्रेनिङहरू यस्तै यस्तै
And that one is
training पनि गरिरहेको थिएँ, पढाइ पनि अहिले 12मा हो। अनि इन्डियामा प्र्याक्टिस गर्नु पनि गएको थिएँ 1-2 मन्थको लागि।
चौका हान्न सफल हुनुभएको छ
अनि यही डोमेस्टिक गेमहरू, यो इपिएलहरू बाहेक अरू सब गेमहरू खेलिरहेको थिएँ।
अरू सबै क्याम्पमा खेलिरहनु भएको छ।
जयकिशन कौसावाला।
यो बिचमा अरू आफूसँगैका प्लेयरहरू कसैले खेलिरहेछन्, यो फ्रेन्चाइज लिग रेगुलरली खेलिरहेछन्, आफू नहुँदा चाहिँ अझै मेहनत गर्ने प्रेरणा त आउँछ होला है।
र बलिङमा हुनुहुन्छ करण केसी।
अरू अरू मसित खेलेको दाइहरू चाहिँ माथि पुगिनु सकेको थियो। अनि तिनीहरूलाई देखेपछि मलाई पनि मेहनत गरौँ, झन् तिनीहरूभन्दा माथि पुग्नुपर्छ भन्ने झन् जोस आउँथ्यो मलाई, न कि डोमिनेट हुने कि झन् जोस आउँथ्यो क्या मलाई।
अनि ट्रेनिङहरू कहाँ गर्नुहुन्छ तपाईँ?
म शक्ति सरकोमा, शक्ति गौतम।
स्टार क्रिकेट एकाडेमीमा।
हजुर।
यस्तो टिममा खेल्न पाउनु भएको, first time खेल्न पाउनु भयो, यो फर्स्ट टाइम खेल्न पाउँदा तपाईँलाई चाहिँ के के सिक्नुभयो यो कुरा यहाँ यो ग्राउन्डमा, फाप्ला ग्राउन्डमा यो पालि?
New change in bowling attack. Bowling attack आउनु भएको छ new bowler Hari Shankar Shah.
अब हाम्रो टिममा धेरै एक्सपिरियन्स प्लेयरहरू हुनुहुन्छ। अनि टिम सुरुमा त 3 म्याचमा प्लेइङ इलेभेनमा अटाउन पनि गाह्रो भइरहेको थियो। सब नेपाल टिमबाट खेलेको प्लेयरहरू हुनुहुन्छ, सब सिनियर टिमबाट खेलेको, 19 टिमबाट खेलेको।
New change in bowling attack. Bowling attack हुनुहुन्छ हरिशङ्कर शाह।
3 म्याचपछि पर्फर्मेन्स म्याचमा चान्स पाएँ। फर्स्ट म्याच त राम्रै भयो। अनि बसन्त दाई हुनुहुन्छ, पुनित मेहरा, दुईवटा लेफ्ट आर्म स्पिनर मलाई राम्रै सिकाइरहनु भएको छ। तिनीहरूबाट पनि एक्सपिरियन्स लिन पाइरहेको छु। तिनीहरूसित खेल्न पाउँदा धेरै खुसी लागिरहेछ। बसन्त दाईसित खेल्ने मेरो सानैदेखिको चाहना पनि थियो, मेरो फेभरेट प्लेयर बसन्त दाई, अनि खुसी लागिरहेको छ।
स्ट्राइकमा हुनुहुन्छ जितेन्द्र सिंह ठकुरी र नन स्ट्राइकमा हुनुहुन्छ जयकिशन कोसावाला।
त्यो बेलामा जुन चाहिँ एसएससीको त्यो टुर्नामेन्टको बेलामा तपाईँले 16 विकेट लिनुभएको थियो सायद, कति विकेट लिनुभएको थियो?
बलिङ अट्याकमा हुनुहुन्छ
कति?
13 विकेट।
13 विकेट, 13 विकेट लिनुभएको थियो र इमर्जिङ प्लेयर बन्नुभएको थियो।
हरि शङ्कर शाह।
अब त्यो खालको पर्फर्मेन्स किन अलिकति बुस्टअप भएन हजुर? त्यो बेलामा तपाईँको एकदम राम्रो फ्युचर देखिएको थियो।
त्यसपछि आफ्नो 19को लागि मेरो उस थियो, त्यो 19मा पनि धेरै राम्रो दाइहरू हुनुहुन्थ्यो मभन्दा पनि। अनि हल्का मेरो बोलिङ पनि त्यस्तो सोचे जस्तो भइरहेको थिएन। अहिले आएर आफूलाई इम्प्रुभ गरेछु, होप अब आउँदाखेरि राम्रो हुन्छ, चान्स पाएँ भने राम्रो गर्छु, राम्रो गर्ने ट्राई गर्छु।
अब त हल्का गरेर देखाउनु पऱ्यो नि अब।
हल्का अब गर्नुपर्छ केही, धेरै पछि चान्स पाएको छु, गर्नुपर्छ।
अब त रूपन्देही पनि नेक्स्ट राउन्डमा गएको छ, त्यो बेलामा पनि तपाईँले एउटा विनिङ इनिङ खेल्न सक्नुहुन्छ अथवा टिमलाई जिताउनको लागि इम्पोर्टेन्ट कन्ट्रिब्युसन पनि गर्न सक्नुहुन्छ होइन?
हजुर। चान्स पाएको छु, दाइहरू हुनुहुन्छ, दाइहरूको सपोर्ट मिल्यो भने राम्रो हुन्छ। ठिक छ, अब गर्नु पऱ्यो, धेरै पछि चान्स पाएछ, यस्तो चान्सहरू कमै पाउँछन्, जसले गर्छन् त्यो माथि नै पुग्ने। अब 19 अन्डर 19 आउँदैछ, त्यसको लागि 18।
कति वर्षको हुनुभयो तपाईँ? 18 वर्ष हुनुभयो भनेपछि अन्डर 19मा त तपाईँको चान्स अलिकति बढी मेहनत गर्नुभयो भने त झन् अझै राम्रो हुने चान्सेस छ नि।
हजुर।